नमस्कार, मेरो नाम मधुकर शर्मा। म यस लुम्बिनी क्याम्पस असिस्टेन्ट प्रोफेसर, हाल बिहानी सत्रमा सञ्चालित त्रिभुवन विश्वविद्यालयका अटोनोमस कार्यक्रमहरू एमबिएसएफ, बिएमएस र बिबिएम अप्लाइड कार्यक्रमको संयोजक रूपमा कार्यरत छु। र हामीले यो क्याम्पसमा विद्यार्थीहरू आइसकेपछि विद्यार्थीहरूलाई समग्र रूपमा सक्षम व्यक्ति बनाउनको लागि हामीले तिनवटा कुरामा फोकस गरिरहेका छौँ। एउटा पाटो सैद्धान्तिक कुरा जुन छ, नलेजको कुरा छ, त्यसलाई हामीले क्लासभित्र या क्लास बाहिर दिने काम गरिरहेका छौँ। त्यसै गरिकन विद्यार्थीमा सिपको पनि विकास हुनुपर्छ, जस्तै कम्युनिकेसन स्किलका कुराहरू, लिडरसिप स्किलका कुराहरू, डिसिजन मेकिङ प्रोसेसका कुराहरू र समस्यासँग जुझ्न सक्ने क्षमताका कुराहरूको बारेमा पनि हामीले विद्यार्थीलाई समय समयमा तालिमहरू, वर्कसपहरू, सेमिनारहरू गर्ने गरेका छौँ। त्यति मात्रै होइन, हामीले के बुझेका छौँ भने एउटा विद्यार्थी त्यति बेला नै सफल हुन्छ जब उसमा सबभन्दा पहिला पोजिटिभ माइन्डसेटको विकास हुन्छ, जब त्यो विद्यार्थी व्यक्तिगत रूपमा जब आफूप्रति पोजिटिभ हुन्छ, त्यसपछि त्यसले मात्रै टिममा पोजिटिभली काम गर्न सक्छ, आफ्नो फ्यामिलीलाई त्यसले सपोर्ट गर्न सक्छ, समुदायलाई कन्ट्रिब्युसन गर्न सक्छ र अन्ततोगत्वा गएर उसले आफूले काम गर्ने संस्थाको नेतृत्व गर्न सक्छ र समग्रमा आफ्नो आफ्नो संस्थाको, परिवारको, समाजको सर्वाङ्गीण विकासको लागि योगदान गर्न सक्छ भन्ने सन्दर्भमा हामीले काम गरेका छौँ। र सर्टमा भन्दाखेरि जब विद्यार्थीमा नलेज, स्किल र पोजिटिभ एटिट्युड तिनटै कुरा हुन्छ अनि त्यो व्यक्ति मात्रै एउटा सफल व्यक्ति बन्न सक्छ, एउटा सफल परिवारको सदस्य बन्न सक्छ, एउटा सफल व्यवसायी बन्न सक्छ, एउटा सफल लिडर बन्न सक्छ। र यसै अनुसार हामीले काम गरिरहेका छौँ। र त्यसै सन्दर्भमा हामीले विगत 3 दिनदेखि बिएमएस फर्स्ट सेममा भर्ना भएका सम्पूर्ण विद्यार्थी भाइबहिनीको लागि हामीले 3 दिने वर्कसप राख्यौँ र त्यसको लागि हामीले राष्ट्रिय रूपमै ख्यातिप्राप्त ट्रेनर, यसै क्याम्पसका भूतपूर्व विद्यार्थी आदरणीय रमेश अर्यालज्यूलाई हामीले निम्ता गरेका थियौँ र त्यसको लागि उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ।
TEAM हो, टुगेदर एभ्रीवान एचिभ मोर। तिमीहरूको टास्क छ ग्रुपको लागि हो। त्यो टास्क चाहिँ कसरी पुरा गर्ने त? त्यसको लागि सबैभन्दा पहिला के चाहियो त? टिममा लिड गर्ने व्यक्ति चाहियो। त्यो छ? को लिडर? तिमी हो। त्यहाँ जान्छ पहिला एकजना, होइन? त्यहाँ गइसकेपछि उसले चाहिँ आफ्नो रोल अनुसारको काम गर्छ, ठिक छ? अनि फेरि फर्केर आएर आँखा बन्द नै हुन्छ, अनि तिमीलाई यहाँ भएको साथीलाई चाहिँ पत्ता लगाउँछ। कम्युनिकेसन स्किल्स कस्तो छ त त्यो चेक गर्दैछ। जाने कहाँ हो त्यो ठाउँ नै थाहा छैन, तर हामी चाहिँ काम के के गर्ने प्लानिङ भइसक्यो, तर कहाँ गएर काम स्टार्ट गर्ने हो थाहा छैन। यही त हो लाइफ ड्यामेज हुने कारण। गन्तव्य कहाँ हो थाहै छैन। अझै केही क्रिएटिभ आइडिया छ भने लगाऊ। टिम वर्कमा क्रिएटिभ आइडिया सबैभन्दा शक्तिशाली हुन्छ।
अघि अघि हिँड्यो भने, अघि अघि हिँड्यो भने दौडिन सक्दिनँ कि, पछि पछि हिँड्यो भने भेट्टाउन सक्दिनँ कि, त्यसैले आऊ सँगसँगै पाइला चालौँ। अब चाहिँ एक्लै पाइला चाल्दा के हुँदो रहेछ त है? ल, त्यो घैँटो कहाँ छ तिमीलाई थाहा छ, हातमा लौरो छ। अब त्यो घैँटोलाई घजाम घुजुम पारेर चाहिँ तिमी फोर।
इसमी वर्षा पौडेल, म बिएमएस फर्स्ट सेमेस्टरबाट हो। एजुकेसन पढाइ मात्र होइन कि स्किल पनि हुन्छ नि, एउटा स्किल प्राप्त पनि गर्न सक्नुपर्छ। पढाइ मात्र भयो भने काम छैन, we should get knowledge, skill, everything. त्यही भन्नु। सर रमेश अर्याल, अनि पछि उहाँले राम्रो कुरा राम्रो स्टाइलमा, जस्ट टिचरहरू स्ट्रिक्ट मात्रै होइन, फ्रेन्डली अनि क्लोज पनि हुनुहुन्छ। उहाँको ट्रेनिङ दिने हुन्छ, स्किल हुन्छ नि, त्यो पर्फेक्ट छ, राम्रो छ होइन। त्यो ट्रेनिङ क्लासबाट धेरै कुरा सिक्न पाएका छौँ। जस्तै हामीले टिमवर्क, अनि पछि हामीले कुनै कुरा हुन्छ नि, टिमवर्क गर्दाखेरि हामीले धेरै कुरा सिक्न पाइन्छ। जस्तो हामीले अरूको ओपिनियन पनि पाइन्छ कि, हामी एक्लै हुन्छ नि, एक्लै गयौँ भने सक्सेस हुने चान्स छैन। जस्तो टिमवर्क भयो भने we can success easily के।
Hello everyone, my name is Kiran Sapkota. I study level is LPC BMS first semester. मेरो घर चाहिँ यता कञ्चन गाउँपालिकातिर हो। हामीले विभिन्न कुराहरू सिकियो, लाइफलाई कसरी मोटिभेट गर्ने, कुन सिचुएसनमा आफूलाई कसरी मोटिभेट गरेर अगाडि बढ्ने, अनि ती एउटा टिमवर्कको कुरा पनि हुन्छ, एउटा ग्रुप वर्कको कुराहरू पनि हुन्छ। कसरी टिमवर्कसँग जाँदाखेरि आफूलाई कसरी बेनिफिट हुन्छ, त्यो कुरालाई अगाडि बढ्ने। त्यसपछि हाम्रो लाइफ भनेको धेरै लामो छ। जस्तै अब कुन मान्छेलाई चिन्दा आफूलाई कस्तो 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 तरिकाको बेनिफिट हुन्छ, कुन मान्छेसँग हिँड्दाखेरि कस्तो तरिकाको फाइदा हुन्छ, कस्तो तरिकाको बेफाइदा हुन्छ भन्ने कुरा त्यो आफूले छुट्याउनु पर्ने कुरो हो। र हामीलाई हाम्रो ट्रेनर सर रमेश सरले विभिन्न कुराहरू सिकाउनु।
सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम निखिल सुनामी, म सैना महिना 1मा बस्छु। प्रोग्रामबाट हामीले के सिक्न सकियो भन्दाखेरि चाहिँ टिममा कुनै पनि व्यापार मात्र नभएर कुनै पनि हाम्रो कुनै पनि ठाउँमा टिम म्यानेजमेन्ट, ग्रुप म्यानेजमेन्ट भन्ने के कुरा रहेछ भन्ने सिक्न सकियो। यसमा चाहिँ कस्तो हुन्छ भन्दा मात्र एउटा लिडरसिप मात्र नभएर जस्तै के हुन्छ भन्दाखेरि एउटा ग्रुप छ, त्यो ग्रुपमा एकजनाले मात्रै म मात्रै छु, सबैले मलाई मात्रै सुन्नुपर्छ भन्दा पनि जस्तै मेरो सोच एउटा छ, अर्कोको सोच अर्को हुनसक्छ, अर्कोको सोच अर्को हुनसक्छ। त्यसरी नै सबैजनाको सोच एकजुट गराएर त्यसरी गर्दा चाहिँ हामीलाई एकदमै हाम्रो एकजनालाई मात्रै नभएर हाम्रो पुरा टिमलाई प्रभाव पार्न जान्छ। हाम्रो ट्रेनर बिहेभियर चाहिँ रमेश अर्याल सर, हाम्रो रमेश अर्याल सर भन्दा पनि उहाँ चाहिँ हाम्रो साथी जस्तै ट्रिट गर्नुभयो सुरु दिनदेखि नै। अनि त्यसले गर्दा चाहिँ हामीलाई कुनै पनि त्यस्तो अप्ठ्यारोहरू लागेन।
नमस्कार, मेरो नाम चाहिँ अस्मिता बस्नेत, म चाहिँ दाङदेखि। अहिले चाहिँ बुटवल लुम्बिनी वाणिज्य क्याम्पसमा बिएमएस फर्स्ट सेमेस्टर अध्ययनरत गर्दैछु। ट्रेनिङबाट मैले धेरै कुराहरू सिकेँ, जस्तै कि एकजना मान्छेले मात्र कुनै कुराहरू गर्न चाहेमा त्यो सफल हुँदैन र त्यही कुरा अब हामीले चार पाँचजना टिमहरूले मिलेर गर्न चाह्यौँ भने त्यो कुराहरू सक्षम हुन्छ।
नमस्ते, मेरो नाम लक्ष्मी थापा। म चाहिँ बिएमएसको फर्स्ट सेमेस्टरको विद्यार्थी हो। अनि हाम्रो यो 3 दिनको ट्रेनिङमा चाहिँ हामीले सरबाट धेरै कुरा सिकेको थियौँ। हिजोकोमा जस्तै भ्याटको बारेमा सिकेको थियौँ, अर्गनाइजेसन कसरी गर्ने भनेर सिक्यौँ।